प्रमाण जुटाउ लैजाऊ, यी हात यी छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ उम्किए भने छोड्दिनँ म तिमीलाई। झुक्नुपर्ने के पनि आवश्यकता छैन। गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन। भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन दिन्छौँ हामी, हामी जिउँदै छैनौँ, तिमीहरूको मात्र शासन। रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिमीलाई परेको छ भने ट्राई गर्नुहोस्, तयार छ रवि लामिछाने। प्रमाण मेट्न गृहमन्त्रीको, गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी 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 भने त। अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसको घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ त भनेको छु, यी लैजाऊ, यी हात लगाऊ हातकडी भनेको छु। उद्घाटनमा मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु, सके तिनलाई हाल्छु, नसके मलाई हाल्छन्, तयार छु त, के डर छ? रासोपा रोकिन्छ? सबै दलका झन्डाहरू निकाल्नुपर्छ शिक्षालयबाट। रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन, रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो, यो रोकिन्न। हालौँ। त्यतिखेर बिजुली दिनका लागि नेपाली जनताका छोराछोरीले टुकीमा बढेर चाहिँ नि आफ्नो यत्रो सुन्दर भविष्यलाई अँध्यारोमा राखेर बिजुली दिएका छन्। त्यतिखेरको पैसा तिर्न पर्दैन भन्ने को, कसले तिर्न पर्दैन भने हुन्छ, तपाईँले तिर्नुहोस् आफ्नो सम्पत्ति बेचेर, कहाँको सम्पत्ति बेचेर तिर्नुहोस्, उनको सट्टा म तिर्दिन्छु भन्नु पर्यो, तिर्न पाइँदैन भन्न पाइँदैन। के गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झुक्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ लैजाऊ, यी हात यी छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ उम्किए भने छोड्दिनँ म तिमीलाई। तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँला। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेख्या होइन, देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँहरूले जिताएर पठाउनु भएको होइन। यही चितवनमा झुटो मुद्दामा रात मध्यरातमा ल्याएर थुनेको होइन, यही चिजमा जनताले लगाउनु फेरि झुटो मुद्दा र थुनी हेर नि त, तयार छु त म। रासोपा रोकिन्छ? म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि, म खुल्ला भए पनि थुनिए पनि, नेपालको मतपत्रमा घन्टी त आयो नि हजुर। हामीलाई सरकार कसरी जोगाउनुपर्छ हामीलाई थाहा थिएन र? कसैसँग 1 इन्च सम्झौता नगरिकन बस्यौँ हामी, 1 इन्च कसैलाई काहीँ नझुकिकन, कसैसँग नडराइकन, नहडबडाइकन हामीले खुरो खुरो काम गऱ्यौँ। यी हिलो छ्याप्ने कामहरू अहिले यतिमै समाप्त, यतिमै सिद्धिँदैनन्, अझै कति बाँकी छ कति बाँकी छ हेर्दै जानुहोस् न तपाईँ। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। विषको कुण्डमा 10 चोटि चोपल्नुहोस् केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन भने मैले मुखबाट बिख निलेको छैन। जसले कयौँ ठगहरूलाई जेलको काल कोठरीमा पुग्यो, आज त्यो सबै बिर्सेर कयौँ मान्छेहरू जाना जान सहकारीको नाममा काहीँ कतै कहिल्यै सञ्चालन नगरेको मान्छेलाई सहकारी ठग त भन्छन् भनेपछि सहकारी त हुनु पर्ला नि, सहकारी ठग्नलाई खाता त हुनु पर्ला नि त्यहाँ, त्यो नहुँदा पनि हो जस्तो बनाएर चाहिँ प्रचार गर्छन् भनेपछि त्यो हामीले भन्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा हो। संसदमा 2.5 महिनासम्म चोपलेको चोपले चोपलेको चोपले चोपलेको चोपले गरे, कुनै दिन शिर झुकाएको देख्नुभयो, कुनै दिन निनौरो अनुहार देख्नुभयो, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन सुतेको, कुनै दिन झुकेको देख्नुभयो? झुक्दैन, थाक्दिनँ, लड्दिनँ, ढुक्क हुनु होला। विषको कुण्डमा जति पटक मलाई चोपले पनि मैले ननिल्दासम्म त्यसले मलाई असर गर्दैन, मैले निलेको छैन कुनै हालतमा, जति कोसिस गरे पनि। यो अन्तिम भोज त हो नि, अब यसपछि के हेर्ने त? अब अरू अरू सबैको हेरिहाल्यो, अब काङ्ग्रेस र एमालेको सरकार बन्यो, अन्तिम भोज होइन त यो। अब यो मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ जहाँ अनुसन्धान गरेका थियौँ त्यहाँ त्यहाँ मन्त्री उभार दिएका छन्। राजनीतिक परिवर्तन हत्तपत्त आउँदैन, मान्छेमा चेतना आउनको लागि एउटा युग पर्खिनुपर्छ। यो देशले एउटा युग पर्खेर एउटा चेतना ल्याएको छ। त्यो सपना हामी पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ, तर हामीले गर्न सकेनौँ भने पनि कुनै न कुनै नयाँले गर्छ भन्ने कुरामा मलाई अझ बढी विश्वास छ। पुरानोलाई त बढार्छन् बढार्छन्, मलाई त्यसमा अलिकति पनि शङ्का छैन। तर हामीले इमान्दारीपूर्वक आफ्नो काम गर्नुपर्ने हुन्छ। यो हामीले बुझे पनि नबुझे पनि अन्य राजनीतिक दलहरूले बुझेका छन्, राम्रोसँग बुझेका छन्। त्यस कारणले नै के के न गर्ला यिनीहरूले भनेर सोचेको, गरि नै आँटे त 4वटा मन्त्रालय लिएर जाँदाखेरि सबैभन्दा बढी लोकप्रिय कामहरू त हाम्रै मन्त्रालयको भइसकेपछि परिस्थिति के भयो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। आज के का लागि दुई दल मिले भन्ने कुरा मैले बारम्बार भनिरहनु पर्दैन, आफूले प्रचार गरे जस्तो हुन्छ। जनताले त्यति पनि बुझ्दैनन् भन्ने कुरा मलाई लाग्दैन। त्यति नबुझ्ने जनता भए हामीलाई 5 महिनामा 21 सिट दिएर पठाउँथे, बुझेका कुरा धेरै हामीले फुकिरहनु पर्दैन। उही मनमा शान्ति हुनको लागि भन्ने मात्र सबले बुझेका छन्।
तर खालि यो बुझेको कुरा बिर्सिने हो कि भन्ने मात्र मलाई डर छ, किनकि हाम्रो मेमोरी सर्ट हुन्छ, बिर्सिन्छौँ हामी बिर्सिहाल्छौँ। के कति भए, कस्ता कामहरू भए, सब बिर्सिन्छ। किनकि जसले कयौँ ठगहरूलाई जेलको काल कोठरीमा पुग्यो, आज त्यो सबै बिर्सेर कयौँ मान्छेहरू जाना जान सहकारीको नाममा काहीँ कतै कहिल्यै सञ्चालन नगरेको मान्छेलाई सहकारी ठग त भन्छन् भनेपछि सहकारी त हुनु पर्ला नि, सहकारी ठग्नलाई खाता त हुनु पर्ला नि, त्यहाँ त्यो नहुँदा पनि हो जस्तो बनाएर चाहिँ प्रचार गर्छन् भनेपछि त्यो हामीले भन्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा हो। त्यसकारणले यहाँ यावत तपाईँहरूका प्रश्नहरूमा पार्टीप्रतिको चिन्ता मैले देखेँ, हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको चिन्ता मैले देखेँ। र तपाईँहरू निर्धक्क के हुनुहोला भने आम जनतासँग यसरी आँखा जुदाएर कुरा गर्न सक्ने, आम जनतासँग सधैँ अन्तर्क्रियामा रहिरहन सक्ने, उठेका हरेक प्रश्नहरूलाई आम रूपमा सुनेर त्यसको जवाफ दिने, अन्तर्क्रियामा सधैँ रहिरहने, जनता माझमा सधैँ अगाडि गइरहने हिम्मत त्यतिखेर मात्र हुन्छ जब मान्छेको हृदय चोखो हुन्छ, जब मान्छेमा त्यो आँट हुन्छ। त्यो आँट नभएको मान्छे लुकेर हिँड्ने हो, भागेर हिँड्ने हो। सरकार लम्ब्याउनको निमित्त, बिचौलियाहरूसँग मिल्नको निमित्त, सरुवा बढुवामा यसो कमिसन खानको निमित्त भएको भए हामीलाई सरकार कसरी जोगाउनुपर्छ हामीलाई थाहा थिएन र। कसैसँग एक इन्च सम्झौता नगरिकन बस्यौँ हामी, एक इन्च कसैलाई काहीँ नझुकिकन, कसैसँग नडराइकन, नहडबडाइकन हामीले खुरुखुरु काम गऱ्यौँ। परिणाम जेसुकै होस् हामीलाई मतलब छैन, तर हामीले जनतालाई एउटा बाचा गरेका छौँ, त्यो बाचा पुरा गर्नै पर्छ कुनै पनि हालतमा। थाहा छ यी हिलो छ्याप्ने कामहरू अहिले यतिमै समाप्त, यतिमै सिद्धिँदैनन्, अझै कति बाँकी छ कति बाँकी छ हेर्दै जानुहोस् न तपाईँ। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। विषको कुण्डमा 10 चोटि चोपल्नुहोस् केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन भने मैले मुखबाट बिख निलेको छैन। संसदमा 2.5 महिनासम्म चोपलेको चोपले चोपलेको चोपले चोपलेको चोपले गरेँ, कुनै दिन शिर झुकाएको देख्नुभयो, कुनै दिन निनौरो अनुहार देख्नुभयो, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन सुतेको, कुनै दिन झुकेको देख्नुभयो? झुक्दैन, थाक्दिनँ, लड्दिनँ, ढुक्क हुनु होला।
त्यही भएर हामीलाई रात नलाग्ने कारणै त्यही।
त्यसमा यहाँहरूले चिन्ता गर्नै पर्दैन। मैले भनिहालेँ, विषको कुण्डमा जति पटक मलाई चोपले पनि मैले ननिल्दासम्म त्यसले मलाई असर गर्दैन, मैले निलेको छैन कुनै हालतमा, जति कोसिस गरे पनि।
नलाग्ने।
यो कुरा मैले बारम्बार हो, समय लाग्छ बुझाउनुको निमित्त, किनभने भोटरहरू धेरै होलान्, कार्यकर्ताको उहाँहरूको धेरै होला, उहाँहरूका शुभचिन्तक धेरै होलान्, सदनमा उहाँहरूको हल्ली र खल्ली सङ्ख्या धेरै छ होला, तर हामीसँग इमान छ, तपाईँहरूसँग सङ्ख्या छ। सङ्ख्या पञ्चायतसँग थिएन, घाम जुन रन्जेलसम्म चल्छ भने आएनन् उनीहरूले, चल्यो, चल्दैन, ढल्छ। यो अन्तिम भोज त हो नि। अब यसपछि के हेर्ने त? अब अरू अरू सबैको हेरिहाल्यो, अब काङ्ग्रेस र एमालेको सरकार भन्यो, यो अन्तिम भोज होइन त यो। अब यो मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ जहाँ अनुसन्धान गरेको थियौँ त्यहाँ त्यहाँ मन्त्री उभार दिएछन्, देखाइसक्यो त, लगभग थाहा हुन्छ। त्यस कारणले हामी यसमा ढुक्क छौँ, निर्धक्क छौँ। अब हाम्रो लागि अन्तिम अवसर आएको छ, अल भर्सेस वान, सबै भर्सेस रासोपा हो। अब त्यसमा ढुक्क भयो। आरोप लाग्दै जान्छ, प्रमाणित गर्ने चुनौती हामीले दिने हो, गरौँ। अब दुई तिहाई छ प्रमाण मेट्न गृहमन्त्रीको, गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी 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 भने त। अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसो घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ त भनेको छु, यी लैजाऊ, यी हात लगाऊ हातकडी भनेको छु। उद्घाटनमा मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु, सके तिनलाई हाल्छु, नसके मलाई हाल्छन्, तयार छु त। के डर छ? रासोपा रोकिन्छ? रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन, रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो, यो रोकिन्न। हालुन्। रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिनलाई परेको छ भने ट्राई गर्नुहोस्, तयार छ रवि लामिछाने, गर्नुहोस् ट्राई। तर झुटा मुद्दा गरेर, घेराबन्दी गरेर डगमगाउनेवाला छैन। मलाई हार्न समस्या छैन, मैले बारम्बार भनेको छु, मलाई हार्न समस्या छैन। खेल हो, हार पनि हुन्छ, जित पनि हुन्छ, तर झेल्ली खेलेर हराउन चाहिँ म दिन्न है। झेल खेल्न पाइँदैन, झेल्ली गर्न पाइँदैन। फेयर खेल्ने, गल्ती गरेको छ भने प्रमाण देखाउने, राजनीति छोडिदिन्छु भनेको छु। सानो चुनौती हो त्यो, राजनीति छोड्ने चुनौती भने यत्र तपाईँहरूको आशा भरोसा बोकेर हिँडेको छ, 12 लाख मान्छेको भोट लिएर हिँडेको मान्छेले ल प्रमाणित गर राजनीति छोडिदिन्छु भनेको कुरा सानो चुनौती हो त्यो। आज कति 108 दिन त भयो त। त्यसैले यो भन्ने आँट, त्यो साहस भन्नका लागि भनेको होइन। त्यही दिन बेलुका देखाइदिएको भए त म त अहिले राजनीतिबाट छोडेर बस्नुपर्ने हुन्थ्यो होला नि त। किन हामीलाई त अरूलाई जस्तो होइन, बोलेपछि पुरा गर्नुपर्छ।
किन भनियो होला त्यो चुनौती के त्यसै गोलमटोल जवाफ दिउँला भनेर भने हो त? किनकि गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झुक्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ, लैजाऊ, यी हात यहीँ छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ, उम्किए भने छोड्दिनँ म तिमीलाई। तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँला। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेख्या होइन? देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँहरूले जिताएर पठाउनु भएको होइन? यही चितवनमा झुटो मुद्दामा रात मध्यरातमा ल्याएर थुनेको होइन? यही चिजमा जनताले लगाउनु फेरि झुटो मुद्दा र थुनी हेर नि त, तयार छु त म। रासोमा रोकिन्छ, म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि, म खुल्ला भए पनि थुनिए पनि, नेपालको मतपत्रमा घन्टी त आयो नि हजुर। मतपत्रमा घन्टी हाल्न मान्छेलाई रोक्न सकिन्छ? रवि लामिछानेलाई त रोक, छेक, सिद्ध्याउ, थुन, बन्द गर, आरोप लगाऊ, ठग भन, चोर भन, फटा भन, हत्यारा भन, भ्रष्टाचारी भन, सक्दो भन, जे सक्दो त्यही भन, तर मतपत्रबाट घन्टी हटाएर देखाउन सक्छौ? घन्टी त मतपत्रमा आयो, त्यही बलमा हामीले अगाडि बढाउनु। त्यसैले यहाँ उठेका विभिन्न यी प्रश्नहरू जति पनि छन् तिनमा कतिपयमा मैले कहिलेकाहीँ अलिकति अध्ययन पनि गर्नुपर्छ है, हेर्नु पनि पर्छ। पार्टीले लिखित रूपमा बाचापत्रमा भनेको छ, दुईटा, एउटा विकास आयोजनालाई, एउटा कन्ट्र्याक्टलाई सदनबाट पास गर्नु भनेको त्यो ऐतिहासिक भुल हो भनेर एमसिसीका विषयमा मैले एकपटक होइन सयौँ पटक भनी पनि सकेको छु, बोलेर मात्र होइन लेखेर पनि भनिसकेको छु। र जुन अहिले एसपिबी लगायतका विषयहरूमा चाहिँ के हुन्छ भन्ने कुराहरू आएको छ, यस्ता कुनै पनि चिज हाम्रो उपस्थितिमा हामी हुन दिँदैनौँ, निर्धक्क हुनु होला, कुनै पनि हालतमा हाम्रो उपस्थितिमा हुन दिँदैनौँ। भ्रष्टाचारमा 5 वर्ष हदम्याद हुन दिन्छौँ हामी जिउँदै छैनौँ, तिमीहरूको मात्र शासन, हामी जहाँ अडान लिनुपर्ने हुन्छ त्यो हामी कम्प्रोमाइज गर्दैनौँ। त्यसैले यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जति चासो चिन्ता यहाँहरूले दिनुभयो, कयौँ चिजहरू हाम्रो ताकतले पुगेको छैन, 8 त छ, ताकतै पुगेको छैन, 21 सिट छ, तर सुरुवात त भयो है साथी हो। सो अब निराश भएको भए तपाईँहरू पनि उस्तै हो, उनीहरू पनि उस्तै हो भनेर भनिदिन्छन्, कहाँबाट उस्तै हुन्छ? त्यो संसदमा भएका हाम्रा सांसदहरू हेर्नुहोस् त, उस्तै हुन् ती हिजो जे जे हुन्थ्यो हिजो निधाएर बसे जस्तो छन्, आगो ओकलिराखेका छन्। हरेक विधेयकमा लाइन लाइन अक्षर छ, हरेक ठाउँमा संशोधन, यहाँ यस्तो हुनुपर्छ, यो किन भयो जवाब देऊ भनेर भनेका छौँ। विश्वविद्यालयबाट राजनीतिलाई आउट गर्नुपर्छ, दलीय राजनीतिबाट बन्द गराउनुपर्छ। त्यो विद्यालय विद्यालय, शिक्षालय शिक्षालय जस्तो हुनुपर्छ, शिक्षकले राजनीति गर्ने होइन, दलीय राजनीति हामीलाई स्वीकार छैन भनेर भनेको होइन हामीले। आज के भइरहेको छ? आज प्रोफेसरले विद्यार्थीसँग डराउनु पर्ने, प्रोफेसरले विद्यार्थीले प्रोफेसर कुट्ने, यस्तो यस्तो राजनीति। अनि दलका झन्डाहरू, सबै दलका झन्डाहरू निकाल्नुपर्छ शिक्षालयबाट। यस्ता यी व्यापक विषयहरू हामी कुराकानी गरिरहेका छौँ। हामी त्यसमा स्पष्ट छौँ, कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यस कारणले खुद्रा खुद्रामा दिएर होइन, अब एकमुष्ट हामीले काम गर्नुपर्नेछ। पार्टी निर्माणको चरणमा छ र मैले अघि भनेको कुरा म एउटा रिपिट के गर्न चाहन्छु भने, जब 7 गते पार्टीको असार 7 गते 79 सालमा पार्टीको अनाउन्समेन्ट भयो, त्यसपछि देशैभरिबाट जुन लहर आयो र एउटा जिम्मेवारीका रूपमा, यो एउटा यसको चालकका रूपमा, यो अभियानलाई अगाडि चाल्ने चालक सिटमा, यो ड्राइभिङ सिटमा मैले बस्ने सौभाग्य पाएको छु। मलाई गन्तव्य थाहा छ, मलाई कहाँ लिएर जाने हो भन्ने कुरा थाहा छ। तपाईँले विश्वास गर्नुपर्छ केही समयका लागि। म ड्राइभिङ सिटमा बसेको छु, चालकका रूपमा तपाईँले विश्वास गर्नुभएको छ, दुईवटा चुनाव लडेर झन् ठुलो विश्वास दिनुभएको छ। मैले गाडीको कन्डिसन ठिक राखेको छु, रोडको कन्डिसन मेरो बसमा छैन, तर म होसियारीका साथ दिमाग लगाएर स्वस्थ मन, स्वस्थ मस्तिष्क, स्वस्थ शरीर बोकेर म यो गाडीलाई, रासोपा रूपी यो गाडीलाई, सुशासन रूपी परिवर्तन रूपी यो गाडीलाई लिएर अगाडि जानको लागि तयार भएर राखेको छु। मैले इन्धन यथेष्ट राखेको छु गन्तव्य पुग्नका लागि, गाडीको कन्डिसन यथेष्ट राखेको छु, रोडका बारेमा म सचेत छु, बाटो सजिलो छैन, घुम्ती आउँछ, मोड आउँछ, खाल्डा आउँछन्, ढुङ्गा खस्छन्, सचेत भएर म गाडी हाँक्नका लागि गएको छु। घुम्ती र मोडमा को झर्छ को ओर्लन्छ म हेर्दिनँ, म भ्याउँदिनँ। म गन्तव्यमा पुग्नका लागि लागेको छु। को ओर्लियो को झऱ्यो, यो यात्रामा यात्रीहरू को को आए को को गए, अहिले संस्थापक सभापतिका रूपमा मलाई त्यति चासोको विषय होइन। बसुन् सबै साथीहरू अन्त्यसम्म, मेरो त्यो कोसिस हो, किनकि त्यो सपना संस्थापक सभापतिलाई ले देखेको सपना अलि बेग्लै हुन्छ। चलाइरहेको पार्टीभित्र म आइपुगेको सभापति होइन, सपना बोकेर यो पार्टी स्थापना गर्न दर्ता गर्न गएको संस्थापक सभापति भएको हुनाले एउटा सपना छ, त्यो सपना सबैले देखेका छन्। म ड्राइभिङ सिटमा बसेको छु, कन्डिसन ठिक राख्छु, इन्धन सही राख्छु, बाटोमा ध्यान दिन्छु, अप्ठ्याराहरूमा ध्यान दिन्छु, तर मोडमा घुम्तीमा को चढ्यो को ओर्ल्यो म अहिले हेर्दिनँ। पार्टीलाई गन्तव्यमा पुर्याएर देशको नम्बर 1 पार्टी बनाएपछि पार्किङ गरेपछि म फर्केर हेर्छु। फर्केर हेर्दा एकजना मात्र बाँकी रहेछ भने नि मलाई पर्याप्त हुन्छ। म त्यही एकजनाको विश्वासमा अगाडि बढ्न तयार छु। यस्तै हो यात्रा, यात्रा यस्तै हो। आफ्नो इमान छोड्नु हुँदैन, आफ्नो गन्तव्य छोड्नु हुँदैन। आरोप लगाउने, गाली गर्ने, आक्षेप लाउने, मलाई गाली गर्न बाँकी को छ र अब? आफन्त भन्नुहोस्, पराई भन्नुहोस्, मित्र भन्नुहोस्, दुश्मन भन्नुहोस्, को बाँकी छ र? यो 3 वर्ष बाँकी छ। जोही छुटेकाहरूले पनि मजाले आएर गाली गरे हुन्छ। बेलुका एउटा टेलिभिजन प्रोग्राममा गएर गाली गर्ने, म रविलाई गाली गर्छु भने चाहिँ आइज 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 भनेर बोलाइहाल्छन्। पत्रिकामा ए रविलाई गाली गर्नु छ भने यत्रो फोटो हालिदिएर छापिदिइहाल्छन्। के टेन्सन छ र? पत्रिका टेलिभिजन मैले देखिसकेँ हो। म टेलिभिजन हेरेर बाटो तय गर्ने मान्छे होइन। टेलिभिजनमै काम गर्नु थियो त म ती गरिहाल्थेँ नि। अब देशको गन्तव्य कसरी अगाडि लिएर जाने, देशलाई कुन बाटोमा लिएर जाने र यो परिवर्तनको यो झिल्कोलाई यसलाई कसरी अगाडि लिएर जाने भन्ने बाटोमा स्पष्ट मार्गचित्रका साथ हामी अगाडि बढेका छौँ। अब राष्ट्रिय भेला पनि हुँदैछ, त्यसपछि महाधिवेशनको बाटोमा अगाडि बढ्छ र हामी योग्यतम मान्छे, क्षमतावान मान्छेहरूका साथमा परिवर्तनको यो हुटुटी, यो आगोलाई एउटा गन्तव्यमा पुर्याएर छोड्छौँ। त्यस्तो विषम परिस्थितिमा चितवनले कसैले नपत्याउँदा त हामीलाई यत्रो धेरै लहर ल्याएर 21 सिटको दल बनाउन सक्यो त्यतिखेर भने अब 3 वर्ष बाँकी हुँदा बहुमतको सरकार बनाउने गरी भोट दिँदैन, दिन्छ। यहीँबाट सुरु हुन्छ। तर कहिलेकाहीँ विवाद आउँदा, कहिलेकाहीँ समस्या आउँदा, कोही आउँदा कोही जाँदा आत्तिनुहुन्न। किनकि जति पनि राजनीतिक दलहरू अहिले बनेका छन् तिनीहरू पनि यसै गरी पिटिएर चुटिएर लडेर धुराम्मे भएर उठेका, धुलो टकटकाउँदै उठेका दलहरू हुन्। हामीलाई अलिकति छिस्रिकको चोट लाग्ने बित्तिकै लो बर्बाद भयो, मरियो, सिद्धियो क्या हो भन्न के जरुरी छ र? लडिन्छ, तर उठ्ने आँट र तागत हुनुपर्छ। यति मैले यहाँहरूलाई भने, यति धेरै सद्भाव राखेर यहाँहरू एउटा स्वतन्त्र बुद्धिजीवी मानिसहरू आज आउनुभएको छ। धेरैलाई चिन्ता पनि थियो के हो कसो हो भन्ने कुरा। कुनै चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। घटनाहरू हुन्छन्, अझ योभन्दा विषम घटनाहरू पनि हुन्छन्। फरक यति हो कि लड्नसँग डराउनुहुन्न। जसलाई उठेर हिँड्ने ताकत हुन्छ ऊ लडिन्छ भनेर डराउने होइन। घरै बस्यो भने केही पनि हुँदैन थियो मलाई, तर हामीले त्यो सुविधा नलिकन अगाडि बढ्ने हिम्मत गरेको हुनाले यहाँ समस्याहरू आउँछन्, तर समाधान गरेर अगाडि बढ्ने हो। यति भन्दै मैले आफ्नो भनाइहरू यहीँ टुङ्गाएँ। यहाँहरू सबैलाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै मैले बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद। ल धन्यवाद।
एउटा अन्तिम कुरा, प्रदेश संरचनाका बारेमा हामीले हाम्रो धारणा स्पष्ट पारिसकेका छौँ, तर कुन ढङ्गले कसरी यसलाई समाधान दिने हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। भनिदिएर त भएन, बोलिदिएर मात्र लोकप्रियता हासिल गर्न त पाइँदैन। संहिता खारेज गर्छु भन्ने दलले सबभन्दा बढी प्रदेशमा सांसद उठाएको होइन र भन्ने मात्र त अब हामीले त उठाएन। कुरा सिङ्गो संहिताको होइन, कुरा प्रदेश संरचनाको हो। संघीयता त स्थानीय तहदेखि केन्द्रसम्मको हो। स्थानीय तहलाई मजबुत बनाउनुपर्छ। प्रब्लम कहाँ छ त्यहाँ हेर्ने हो। प्रब्लम कहाँ छ भने बिचको यो तल्लामा छ है, प्रदेश संरचना प्रब्लम छ, त्यही मात्र कुरा गरौँ। त्यसलाई कसरी ठिक गर्ने, ठिक हुन सक्दैन भने कसरी हटाउने, विकल्प के? संरचना बनेको छ। राजनीतिक दलले भनिदिएर हुन्छ हुँदैन नि त, भनिदियो भने पुग्छ, भनिदिएर हुँदैन। विकल्प दिन सक्नुपर्छ, यो हो तरिका भनेर हामी जान सक्नुपर्छ। त्यस कारणले महाधिवेशन अगाडि नै यो कुरामा अझ बढी स्पष्टता, यसको विकल्प सोच्न एक मिनट पनि सोच्नु हुँदैन। मैले स्पष्ट भनिसकेको छु, हामीले त उठाउँदा पनि उठाएनौँ, किनभने यो पार्टी तेस्रो चौथो लेयरका नेतालाई पार्किङ गर्ने पार्किङ लट जस्तो भएको छ अहिले। तर ठिक गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। निर्धक्क हुनुहोला, त्यसलाई अलिकति वैचारिक स्पष्टतासहित यसमा हामी प्रस्तुत हुन्छौँ। हस्, मैले फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू टुङ्ग्याएँ। नमस्कार।